Holi, I love you. सौगातजीलाई पनि I love you.
हजुरलाई नि हली मन पर्यो?
मन पर्यो।
मन पर्यो है, झन्डै राम्रो लाग्यो।
आफ्नो जन्ती पनि सम्झिनु भयो कि?
ओके, होइन, रियल लाइफमा कसैको लागि मर्नकै लागि तयार हुनु भएको छ?
मर्न त्यसरी त छैन, जे होस् अब मायामा चाहिँ नि अब पक्कै पनि परिएको भइहाल्छ नि।
दुइटै क्वालिटी एउटै मान्छे।
अलिकति रमाइलो पनि होस्, अब इन्टरटेनिङ सेन्स अफ ह्युमर भएको, अनि अलिकति अब हुन्छ नि अलिकति फङ्की टाइपको मान्छेहरू पनि मलाई मनपर्छ। प्लस त्यसमा अलिकति एफोर्ट देखाउने, अलिकति केयरिङ नेचरहरू भएको पनि मनपर्छ। सो दुइटै क्वालिटी एउटै मान्छेमा।
मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो। म चाहिँ
कस्तो लाग्यो सर? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो। के मन पर्यो धेरै भन्नुहोस् न त।
हजुर, सबै राम्रो छ,
के मन पर्यो धेरै? रमाइलो छ। तपाईँहरूलाई कस्तो लाग्यो? एकदम राम्रो।
कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो होइन। अब धेरै भएको थियो यो चलचित्र नहेरेको, जन्ती बाख्रो एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अब फेरि फेरि आउँदो दिनहरू पनि समय मिल्यो भने हामी आउने कोसिस गर्छौँ। एकदम धन्यवाद। जन्ती बाख्रो आउनु बिहेको सम्झ्यो धेरै वर्ष, 14-15 वर्ष भइसकेको थियो जन्ती बाख्रो आएको। अहिले जन्ती बाख्रै आफ्नै बिहे सम्झेरै अब हेर्न पाइयो, यही खुसी लाग्यो। ल धन्यवाद।
कस्तो लाग्यो?
राम्रो छ।
एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै?
कस्तो लाग्यो?
एन्डिङ सिन मन पर्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
फिल्म एकदम राम्रो, हलसम्म आउनुपर्छ होला सायद। आउनै पर्छ।
दसमा कति दिनुहुन्छ?
10मा 9.5।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो एकदम, सबैजनाले हेरिदिनु होला। राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ।
तपाईँ त रुनु भयो जस्तो छ नि।
रोको नि।
के कुराले रुवायो तपाईँलाई?
जन्ती बाख्रोले। जन्ती बाख्रोले।
जन्ती बाख्रोले रुवाइदियो? बाख्रोले नै रुवाइदियो? आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो आमा?
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
रमाइलो लाग्यो। नमस्ते है, सबैलाई हेरिदिनु होला, सबै राम्रो छ।
के मन पर्यो? के मन पर्यो
जन्तै मन पर्यो है, जन्तै राम्रो लाग्यो।
आफ्नो जन्ती पनि सम्झिनु भयो कि? हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? नानीलाई कस्तो लाग्यो?
छोरी कस्तो रमाइलो भयो भन्नु न।
कस्तो लाग्यो? ओके।
के
ठिक छ।
हाँसे हाँसे हुनुभयो।
राम्रो, धेरै सबै हेर्न आइदिनु होला।
कस्तो लाग्यो? हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
म हलीको बिग फ्यान। फेरि फेरि कमल हलीकै त्यो अर्को हली कुन हुनुहुन्थ्यो? कमलवाला हलीको चाहिँ बिग फ्यान।
सौगात मल्ललाई भेट्नुभयो त के भन्नुभयो अनि?
I mean भन्नु त केही भएन, बट भेट्न चाहिँ भेटेँ।
अहिले भनिदिनु न त, अहिले भनिदिनु न त, के भन्न मन छ हलीलाई?
Yes, Hali I love you.
अनि सौगातजीलाई?
सौगातजीलाई पनि I love you.
कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै राम्रो छ। एउटा पुरानो फिल्मको चाहिँ होइन झलक ल्याएको छ। अब जन्ती बाख्रो चाहिँ कसरी खाइन्छ त होइन, जन्ती बाख्रो भनेको के हो त्यो चाहिँ देखाउन खोजेको छ यो फिल्ममा। अब जस्तै पुरानो संस्कारहरू चाहिँ अहिले मासिँदै गइरहेको छ नि, त्यो जन्ते बाख्रो चलन त अहिले छैन ब्याङ्क्वेटहरूमा बिहे हुँदाखेरि, तर गाउँमा चाहिँ एउटा जन्ते बाख्रो कसरी गरिन्छ, कसरी देखाइन्छ भन्ने चाहिँ फिल्म एकदमै राम्रो छ। म चाहिँ अब मेरो आफन्त साथीहरू जो जो हुनुहुन्छ आउनु, फिल्म चाहिँ धेरै राम्रो छ भन्न चाहन्छु। Thank you.
हजुरलाई नि हली मन पर्यो?
मन पर्यो।
धेरै चाहिँ को मन पर्यो?
हरि नै मन पर्यो।
हरिले के भन्नुहुन्छ त? गर्नुभयो भेटेर सौगात मल्ललाई?
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
राम्रो बनाएको मुभी होइन, एकदम राम्रो छ, बबाल छ, एकदम
राम्रो छ, धेरै राम्रो छ मुभी, एकदम राम्रो छ। अरू साथीहरूलाई पनि आएर
कति हाँस्नुभयो त?
धेरै हाँस्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, सोचेको भन्दा पनि राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ फिल्म त धेरै, यो फिल्म राम्रो छ। खै के धेरै राम्रो भन्दा सबै यो सुरुबाट लास्टसम्म नै ठिकै छ, जे होस् फिल्म त हिरोहरूको एक्टिङ अब होइन, लभ स्टोरी त्यो सबै ठिकै छ क्या, जे हो भने लास्टसम्म। मैले चाहिँ एकचोटि चाहिँ हिरो मऱ्यो भनेर सोचेको, तर लास्टमा मरेन, त्यो चाहिँ अलिक ठिक लाग्यो क्या अरूभन्दा त्यो सिन चाहिँ। है त यति नै दिन्छु म, अलिक अप्ठ्यारो लाग्छ है, कसरी हो।
Hello hello hello.
okay, So के कस्तो पाउनुभयो रेस्पोन्स? हली मन पर्यो, हली I love you भनिराख्नु तपाईँलाई त सबैजनाले।
हजुर, जसले यहाँ भर्खरै भेट्दाखेरि सबैले मन पराउनु भएको छ, thank you भन्छु आइदिनु भएकोमा। हजुर,
ओके, होइन, रियल लाइफमा कसैको लागि मर्नकै लागि तयार हुनु भएको छ?
मर्न त्यसरी त छैन, जे होस् अब मायामा चाहिँ नि अब पक्कै पनि परिएको भइहाल्छ नि।
त्यो त मायामा परिएर मर्नु नै पर्ने खालको सोच एकछिनको लागि पनि आएको छ, बरु म मरिदिन्छु भन्ने खालको
त्यस्तो छ नि, आएको छैन, छैन छैन छैन, त्यस्तो छैन।
कहिले पनि आएको छैन। ओके गरिमाजी, कस्तो माया पाइरहनु भएको छ यो मर्निङको टाइममा दर्शकबाट?
हजुर, दर्शकहरूले मन पराउनु भएको छ, फिल्मलाई इन्टरटेनिङ भन्नुभएको छ, अनि प्लस फिल्मले चाहिँ होल्ड गराउन सकेको छ। हामीलाई बोर लागेन फिल्म हेर्दाखेरि, कति ठाउँमा हामी हाँस्यौँ अथवा कति ठाउँमा हामी फेरि इमोसनल भयौँ। सो त्यो दुइटै कुरा एकदम ब्यालेन्स भएको छ फिल्ममा भन्ने रेस्पोन्स पाइरहेको छौँ। एकदम एक्साइटेड छौँ र अब यस्तै नै राम्रो माउथ पब्लिसिटी हुँदै गयो भने पक्कै फिल्मले राम्रो गर्छ भन्ने छ। अब अलिकति म आफू पनि नयाँ भएको हुनाले दर्शकहरूले कस्तो गरे होला अथवा कस्तो होला फिल्म भन्ने एउटा हुन्छ नि त कन्फ्युजन, त्यो त एकचोटि फिल्म हेर्न आएपछि चाहिँ सकभर धेरैजनाले चाहिँ भनेअनुसार राम्रो छ फिल्म, रमाइलो छ भन्नुभएको छ। यसरी चाहिँ पहिलो हो, तर अगाडि अगाडिको फिल्ममा पनि आएको चाहिँ छु। रमाइलो लागिरहेको छ। अब सबैजना फोटो लिन खोज्नुहुन्छ अनि त्यो देख्दाखेरि चाहिँ ल यो चाहिँ मेरो ठाउँ हो है भन्ने अनुभव हुन्छ।
अनि मोइसाबलाई चाहिँ कतिजनाले I love you भने त आज?
त्यस्तो भन्नुभएको छैन, सबैजनाले चाहिँ अब फिल्मकै प्रतिक्रियाहरू दिनुभएको छ दर्शकहरू सबैजनाले। हामीले पनि अब त्यही कुरा नै सोधिरहेको छौँ नि त, फिल्म कस्तो लाग्यो, अब हाम्रो काम कस्तो लाग्यो, मिहिनेत कतिको देखिएको छ भन्ने कुराहरू नै सोधिरहेको छ। त्यही भएर I love you चाहिँ कसैले भन्नुभएको छैन।
कसैले भन्नुभएको छैन। बेस्ट कम्प्लिमेन्ट के रह्यो आजको फर्स्ट सो नै?
इन्टरटेनिङ छ फिल्म भन्ने चाहिँ धेरैजनाले भन्नुभयो, अनि प्लस अब फर्स्ट हाफ अझै बढी मन पराउनु भएको छ दर्शकहरूले। ल हस्, thank you.
दुईजना के अरे अब?
ल।
ओहो, हली मन पर्यो कतिजनाले भने त?
अलि अब त्यहाँ हलमा भनिराख्नु भएको छ हरि मन पर्यो भन्दाखेरि अब मलाई भने हो कि आफै कन्फ्युज भइरहेको छु म, किनभने फिल्ममा पनि त्यही कन्फ्युजन छ होइन। अनि अहिले दर्शकले भन्दाखेरि म आफै कन्फ्युज भइरहेको छु, मलाई भने हो कि कसलाई भने हो कि सौगातलाई भने हो कि।
जस्तो कि दर्शकहरूले त तपाईँलाई डोरीले पनि बाँधेर नि त हलमा हो।
होइन, बाँधेन बाँधेन, डोरीले बाँधेन, मायाले चाहिँ बाँधे, फोटोसोटो खिचाए।
दर्शकको मायाको डोरीको बधाई कस्तो हुँदो रहेछ?
एकदम राम्रो, एकदम मजा आउँदो रहेछ। यो बिहान बिहान हलमा आउँदाखेरि पनि यति धेरै दर्शकहरू देख्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ, किनभने अब शुक्रबारको दिन अर्ली मर्निङ सोजमा पनि यसरी मान्छे देख्दाखेरि चाहिँ ओहो, अनि उहाँहरू सबैले इन्जोय गरिराख्नु भएको थियो। मलाई चाहिँ अलिकति डर लागिरहेको थियो इन्जोय गर्नुहुन्छ कि हुँदैन भनेर, बट इन्जोय गरेको देखेर खुसी लागेको छ। ल आउनु, स्वागत पनि आउनु भएको छ।
ओके, हजुर पनि आउनु न। What a beautiful beautiful.
वाडा फ्या फ्या हो ऊ त।
Okay, so what a beautiful beautiful लेडीहरूले के के भन्नुभयो त आज तपाईँलाई चाहिँ?
अब ब्युटिफुल लेडीहरूले धेरै कुराहरू भन्नुभएको छ। फिल्म पहिलो सोमै यति मजाले मन पराएर प्रतिक्रिया दिनुभएको छ। हामी सबैको केही केही क्याची डायलगहरू उहाँहरूको मुखमा पनि झुन्डेको रहेछ। राम्रो छ प्रतिक्रिया।
दर्शकहरूले कुन कुन डायलग चाहिँ मजाले भनिराख्नु भएको थियो?
अब एउटा त त्यही अहिले हजुरलाई भनेको what a beautiful beautiful केटी भन्ने भइहाल्यो। अनि हाम्रो त्यसैलाई जोडेर सौगत दाईको जुन आएको छ खोट भयो कि होइन चोट खायो कि खोज भन्ने, जुन हेर्न रात नै पर्नुपर्छ भन्ने दाईको भइहाल्यो। सम्झना ड्याडी त मुखमुखै लाग्दै हुनुहुन्छ भन्ने, what a फ्या फ्या, यी सबै चिजहरू दर्शकको मुखमा झुन्डेको देख्दा खुसी लागेको छ है दाइ।
ओके, सोगाजीलाई चाहिँ जस्तो कि खोट भयो कि केटी मनपर्छ कि चोट खायो कि?
यो फिल्ममा भनेकै जस्तो अलि राम्रै हुँदो रहेछ जस्तो लाग्छ मलाई।
किन के फरक हुँदो रहेछ? चोट खाएकोबाट चाहिँ के हुने रहेछ र?
अनि जस्ट रमाइलो एउटा त्यतिकै भन्दै नि, त्यस्तो केही छैन,
त्यसमा एकदम विचार विमर्श गरिसकेको छैन, सुन्दाखेरि राम्रो लाग्यो, अँ ठिक छ भने जस्तो।
गरिसकेको छैन, सुन्दाखेरि राम्रो लाग्यो।
त्यो चाहिँ मन पर्यो भन्ने भयो। ओके, यतातिर चाहिँ विशेष गरी कतिको अब what a handsome handsome केटा भनेर कतिको पछि लाग्नु भयो त दर्शकहरू?
अब पछि लाग्न त लाग्नुहुन्छ, तर अब लिएर जाने कुरा भएन है फेरि। ठिकै छ, राम्रै छ रेस्पोन्स।
राम्रै छ।
हजुर।
सो तपाईँकै भाषामा अरू दर्शकलाई कसरी बोलाउनुहुन्छ त अब?
ओ my God, यो त कस्तो सजिलो कुरा। दर्शकहरू आइदिनु होला, फिल्म हेर्नु होला होइन, अनि प्रतिक्रिया दिनु होला, राम्रो लागे पनि भनिदिनु होला, नराम्रो लागे पनि भनिदिनु होला। हामी फेरि अर्को मुभीमा फेरि त्यसलाई के कमी कमजोरी छ त्यसलाई सुधारेर काम गर्ने मौका पाउँछौँ। त्यसको लागि चाहिँ हलसम्म आएर हेरिदिनु होला, what a movie भनिदिनु होला, त्यही हो।
ओके, बेस्ट कम्प्लिमेन्टहरू के के पाउनुभयो तपाईँ आफैले चाहिँ?
त्यस्तो बेस्ट कम्प्लिमेन्ट भन्दाखेरि चाहिँ अब सुहाएको छ, जुन क्यारेक्टर मैले गरेको छु त्यसमा सुहाएको छ। अनि सौगातसँगै उभिएर सिन सेयर गर्दाखेरि पनि अक्वर्ड लागेको छैन, ठिकै देखाएको छ भन्ने खालको कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अब यसले चाहिँ एउटा एनर्जी दिएको छ भनौँ न।
एनर्जी एक खालको दिएको छ।
हजुर हजुर
जस्तो कि सँगै काम पनि गर्नुभयो, अझ मजाले बुझ्नुभयो होला नि त,
हजुर, बुझेँ।
के बुझ्नुभयो त?
ऊ यस्तो ऊ सौगात रहेछ होइन, अनि मान्छे चाहिँ साइलेन्ट बस्ने, हाँसिराख्ने, जस्तो अहिले तपाईँहरूले जति बुझ्नु भएको छ नि त्योभन्दा चाहिँ अलिकति एक छटाक बढी बुझेँ होला मैले।
धेरै बुझ्न पाइएन भने
होइन होइन, यस्तो छ, अब बुझेको कुरा मैले यहाँ भन्न थालेँ भने त एक घन्टा त्यहीँ बित्छ होइन। तर समग्रमा भन्नुपर्दा is very nice, humble and very supportive person, जसले गर्दाखेरि चाहिँ प्रोजेक्टलाई नै एउटा राम्रो एनर्जी प्रवाह हुन्छ। सो त्यो क्वालिटी छ।
जस्तो कि हरिसँग कति कुराहरू म्याच हुन्छ तपाईँको चाहिँ, कतिजनाले चाहिँ फटा रहेछ हरि भनिरहन् लास्टमा आएर, कतिको फटा हो त?
अब म खोइ भन्न सकिँदैन। फटालाई पनि फटा, जस्तो भिलेनलाई पनि म भिलेन हो त लाग्दैन, उसलाई पनि म हिरै हो जस्तो लाग्छ होला होइन। सो मलाई त म फटै भयो भने पनि म त फटा हो भनेर जस्तो त लाग्दैन होइन। त्यो मेरो पर्सपेक्टिभ। तपाईँलाई म फटा लाग्छ त?
मलाई त्यो म भन्दैन नि त, त्यो म भन्दिनँ नि त, म त अहिले सोध्नेमा छु नि त, भन्न मिलेन अहिले।
अब मैले कसरी थाहा पाउनु त? भन्नु पर्यो होइन। मलाई जस्तो म फटा हो भने पनि मलाई चाहिँ कसैले भनिदिनु पऱ्यो क्या। मलाई अहिलेसम्म कसैले भनेको छैन, आफैलाई लाग्दैन।
सोगाजी भनिदिनुहोस् त, फटा कि अब इमान्दार मायामा?
केमा त रियलको कुरा हो कि बाहिर रियलसँग जोडेको?
रियलसँगै जोडेर भनिदिनु न फेरि।
त्यो त एउटा पात्रको कुरा थियो, बेचारा कहाँ उसलाई त्यो त अब पात्रको कुरा हो नि, जे पनि गर्नुपर्ने हुनसक्छ होइन।
एक्ज्याक्टली,
त्यो
जस्तो कि मायाको लागि तपाईँ अब धेरै उयो सेक्रिफाइस गर्नुभएको छ, कुन हदसम्म माया गर्नुभएको छ होइन, रियलमा चाहिँ कुन हदसम्म माया गर्न सक्नुहुन्छ? तपाईँ कतिको इमान्दार प्रेमी हो
माया त गरिएको कसले हुँदैन र, सबैले आफ्नो आफ्नो तर्फबाट होइन सक्दो माया लाइफमा एकचोटि होइन धेरैचोटि गरेको हुन्छ। मेरो पनि त्यही हो भन्छु। अब कति त भन्न, अब त्यो कसरी देखाउनु, कसरी यति पर्सेन्ट थियो मेरो भनेर होइन, त्यो देखाउने कुरा भएन। त्यो आफ्नो तर्फबाट फुल नै हुन्छ होइन, पुरै नै कोसिस गरिन्छ होला मायामा। हजुर।
त्यो खालको हुन्छ। ओके, गरिमाजीको लागि मायाको लागि केही शब्द जाओस् न त, के भन्नुहुन्छ तपाईँले?
मायाको लागि दुई शब्द, माया माया नै हो होइन। अब ठ्याक्कै एउटा पर्टिकुलर यस्तो डेफिनेसन छैन, यो फिल गर्ने एउटा भाव हो। सबैलाई माया गरिन्छ, मैले तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया गर्नुहुन्छ। रिलेसन फरक फरक होला होइन, अब दिदीबहिनी, दाजुभाइ, साथीभाइ, बुवा मम्मी, भाइ, अब हुन्छ नि बोयफ्रेन्ड, त्यो होला। तर माया चाहिँ संसार नै माया हो जस्तो लाग्छ मलाई।
ओके, गरिमाजीलाई चाहिँ हरि जस्तो प्रेमी चाहियो कि हली जस्तो प्रेमी चाहियो त?
रमाइलो त लाइफमा दुवै भयो हुन्छ होइन, मतलब दुवै
दुवै।
दुवै क्वालिटी एकै मान्छेमा, अनर्थ नलागोस्, दुइटै क्वालिटी एउटै मान्छेमा।
एकै मान्छेमा त्यही, मतलब अलिकति रमाइलो पनि होस्, अब इन्टरटेनिङ सेन्स अफ ह्युमर भएको, अनि अलिकति अब हुन्छ नि अलिकति फङ्की टाइपको मान्छेहरू पनि मलाई मनपर्छ। प्लस त्यसमा अलिकति एफोर्ट देखाउने, अलिकति केयरिङ नेचरहरू भएको पनि मनपर्छ। सो दुइटै क्वालिटी एउटै मान्छेमा। Thank you Asif दाई।
उहाँ एक्सपिरियन्स हुनुहुन्छ नि त होइन र?
एक्सपिरियन्स हो म।
सो अब कति कति पछाडि अब यसरी हल हलमा हिँडिरहँदा चाहिँ आज जुन तरिकाको क्रेज देख्नुभयो, हामीले त्यो भित्र देख्न पाइनौँ, तर बाहिर आउँदा पनि उहाँहरूको त्यो एक्साइटमेन्ट हराइसकेको थिएन होइन।
हो,
जुन त्यो क्रेज देख्नुभयो आज फर्स्ट सोमा, अब भोलिको दिनमा कस्तो होला त आजको हेरिरहँदा के भन्नु?
अब यस्तो छ, उहाँ हेरेका दर्शकहरूले आफ्ना साथीभाइहरूलाई पनि यो फिल्म राम्रो छ भन्ने इन्फर्मेसन प्रवाह गरिदिनु भयो भने अझ धेरै मान्छेहरू आउँछन्। र यो जुन तरिकाले यसको प्रमोसन भएको छ र जुन तरिकाको प्रिमियरमा पनि हामीले रेस्पोन्स पाएका छौँ, त्यो हिसाबले चाहिँ एउटा डिसेन्ट अडियन्स चाहिँ यसले पाउनुपर्छ जस्तो हामीले मान्यता राखेका छौँ। तर बाँकी त अब यो फिल्म त अब हामीले पस्किसकेका छौँ, अब कसरी चाहिँ खानुहुन्छ, कसरी लिनुहुन्छ त्यो त अब हामीले भन्न सक्दैनौँ।
ओके, कतिजनाले चाहिँ आफ्नै विवाहको जन्ते बाख्रो पनि सम्झिराख्नु भएको छ। बुढी बुढी आमाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि जन्ते बाख्रो यस्तो यसरी खाइयो फेरि सम्झ्यो भन्दै हुन्छ, नयाँहरूले यस्तो हुँदो रहेछ हामीलाई थाहा छैन भनिराख्नु भएको छ कि एक खालको सन्देश पनि दिइरहेको छ। कतिजनाले आफ्नो मेमोरी पनि रिकल गरिराख्नु भएको छ। अडियन्सले कसरी लिनु होला त नि अन्यले?
तपाईँले भने जस्तै त हो, यसमा के भन्नुपर्ने छैन। उहाँहरूले सबैले त्यो पुरानो पुरानो कुराहरू सम्झिराख्नु भएको छ। मैले पनि हेर्दाखेरि पनि गाउँकै सम्झना मैले गरेँ। त्यो चाहिँ पक्कै पनि हुन्छ होला, सम्झना आउने त।
सम्झना जता पनि छ।
जता पनि छ।
जता पनि छ।
सो आजको क्रेजले के लाग्छ गरिमा चाहिँ तपाईँलाई चाहिँ आगामी दिन कस्तो गर्ला त फिल्मले व्यापार, दर्शक कति तान्ला?
राम्रो गर्ला, राम्रो गर्ला, किनभने माउथ पब्लिसिटी नै हो दर्शकहरूले अब अहिले विश्वास गर्नुभएको, प्लस त्यसमा हाम्रो कन्टेन्टहरू पनि मन पराइदिनु भएको छ नि त। गीतले जुन हिसाबको अलिकति हाइप पक्रिरहेको छ, अगाडिका गीतहरू जसरी राम्रो भए, सो त्यसले गर्दाखेरि दर्शकमा एउटा कौतूहलता चाहिँ छ। अनि ट्रेलर पनि इन्टरटेनिङ छ। अब ट्रेलरमा जति छ त्योभन्दा धेरै छ क्या फिल्ममा, रमाइलो छ। त्यही हो, इन्जोय गर्न, इन्टरटेन गर्नको लागि एउटा राम्रो अप्सन हुनसक्छ जन्ते बाख्रो। तर दर्शकहरूले एकचोटि ट्रस्ट गरेर हलसम्म आइदिनु पऱ्यो, त्यसपछि त एकजना आउनुभयो भने पाँचजना आफैले बोकेर आउनुहुन्छ।
ओके, सो अब हलमा दर्शक बोला मुकु मुकु म्या भन्दै बाख्रोको स्टाइलमा चाहिँ दर्शक बोलाइदिउँ है त। मुकु मुकु म्या भन्ने गीत गाएर
मान्छेको स्टाइलमा बोलाउने कि किन बाख्रा स्टाइलमा बोलाउने?
मुकु मुकु म्या भन्दै के
ल यो मुकु मुकु म्या भन्ने गीत चाहिँ यही चलचित्रमा छ होइन।
सबैजनाले गाएर
गीत गा अनि कि यो
डाइरेक्ट मुकु मुकु म्या भन्ने सुरु अनि बोलाउँ न सबैले।
ल 1 2 3 गो। मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो।
मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो।
म चाहिँ सोचिरहेको छु क्या, यो त म त गरिदिन्छु होइन, सौगातलाई कति गाह्रो भइरहेको छ भने जस्तो मुकु मुकु म्या गरिदिनु पर्ने। यो फिल्म हलहरूमा लागिसकेको छ, दर्शकको पहिलो रिभ्यू हामीले पाएका छौँ, सबैले मन पराइराख्नु भएको छ, दर्शक हलबाट निस्किँदाखेरि खुसी भइराख्नु भएको छ। तपाईँहरू पनि हेरेर आइदिनुहोस्। एकदम पारिवारिक चलचित्र, माया प्रेम सम्बन्धी चलचित्र, यसमा हाँसो छ, रमाइलो छ, दुःख छ, एउटा गाउँको कथा छ, परिवेश छ, एउटा फ्यामिलीको कथा छ। तपाईँ आफ्नो घरको सानो सदस्यदेखि ठुलो सदस्य सबैलाई बोकेर आउन सक्नुहुन्छ यो चलचित्र हेर्नका लागि। एकदमै मनोरञ्जनात्मक चलचित्र बनेको छ, आएर हेरिदिनु होला। जन्ते बाख्रो हाम्रो चलचित्र।
Thank you so much.
Thank you so much. Thank you.
Thank you.